तपाईँको अध्यक्षमाथि हामीले धेरै हेर्छौँ, अध्यक्ष त्यति साह्रोले क्याम्पेनिङ गरेको खालि इलेक्सन मात्रै देख्छौँ हामीले। अरू टाइममा हामीले जुन प्रकारले अरू पोलिटिकल पार्टीले जुन प्रकारले पोलिटिकल पार्टीको अध्यक्ष लागि परेको हुन्छन्, अगर हामीले अजय एडवर्ड हेर्नु, अजय एडवर्ड लागि परेको छन्, अनित थापा लागि परेको छन्, विमल गुरुङ लागि परेको छन्, त्यो प्रकारले तपाईँको चाहिँ के अहिले पनि मन घिसिङले चाहिँ मौनता खालि नै राजनीति गर्ने, साइलेन्टै राजनीति गरिराख्ने?
मन घिसिङको राजनीति सोच, मोहन घिसिङको भिजन, मोहन घिसिङको मिसन लालकोठी होइन।
के छ, कस्तो छ?
उसले जिटिएको कुर्सीमा लालकोठीमा त्यो बसेको, उहाँको बाबा बसेको देखेको सबै उहाँले बुझ्नु भएको। लामाहरू पनि गुफा बस्छन् नि, किन बस्छन्? सिद्धिको लागि होइन।
कतिसम्म ब्याकअप गर्नुहुन्छ तपाईँ आफ्नो अध्यक्षको?
नो नो नो, मेरो
एउटा होइन अनेस्ट, किनकि मान्छेले पनि थाहा छ नि, एउटा जब सुभाष घिसिङले जन्माएको राजनीति पार्टी आजसम्म तपाईँहरू बीजेपीसँग मात्रै दौडिराख्नु भएको छ र अहिले तपाईँको अध्यक्ष पनि तपाईँ ब्याकअप गरिराख्नु भएको छ।
नो नो, काम गरी हेर्नुहोस्, आज तपाईँलाई I will tell you some, I will tell you some. हेर्नुहोस्, अरू अध्यक्ष किन कुद्दैछ र हाम्रो अध्यक्ष कहाँ छ त्यो त हामीलाई थाहा छ नि त।
किनकि कहीँ न कहीँ लाग्दैछ कि तपाईँको अध्यक्षमा त्यो क्यापेबिलिटी छैन, त्यो क्यापेबलै छैन त्यो अध्यक्ष गर्नुको लागि, पार्टीलाई लिएर अगाडि फ्रन्ट रोमा पक्रेर चाहिँ अगाडि लानुको लागि लाग्दैन, किनकि तपाईँको त अहिले ह्यान्डफुल मात्रै मान्छे बसिरहेको छ पाहाडमा।
नो नो नो, त्यो गलत हो।
होइन, सबै त तपाईँको जनताहरू बिग्रिरहेको छ, एउटा जनतालाई सहीमा राखेर लानु भनेको त
केटर जनता त अब त्यो आफ्नो आफ्नो चोइस हो।
तपाईँको त अहिले क्याडरै भनौँ न,
हाम्रो त्यो पोलिटिकल प्रोग्रामहरू धेरै कम्ती छ, किनभने हामी राजनीति इलेक्सन सेन्ट्रिक गर्दैनौँ, चौकी सेन्ट्रिक गर्दैनौँ है। हामी जाति होइन, अहिले हामी त जाति सेन्ट्रिक गर्छौँ।
इलेक्सन सेन्ट्रिकै भइरहेको छ अहिले त, जाति सेन्ट्रिक त भएको छैन।
सुन्नुहोस्, हामी जाति सेन्ट्रिक, मुद्दा सेन्ट्रिक छौँ। हाम्रो दुश्मनी दार्जिलिङको पहाडमा जुन जुन नाम तपाईँले उहाँहरूसँग होइन, हामी दिल्लीतिर फर्केर कराउने हो। दिल्लीतिर कालो झन्डा देखाउने, आफ्नै मान्छेलाई कालो झन्डा देखाउने, आफ्नै मान्छेलाई गो ब्याक भन्ने, आफ्नै मान्छेलाई मुर्दाबाद भन्ने, आफ्नै मान्छेको खैरो खन्ने, त्यो हाम्रो प्रवृत्ति छैन। दिल्लीमा जति पनि उपलब्धि भयो, अब मलाई भन्ने कतिवटा पर्मिसन छैन पार्टीबाट, प्रेसिडेन्टबाट, किनभने उहाँले सिक्रेसीमाथि है एकदमै ध्यान दिनुहुन्छ। कुन कुरा के भन्नुपर्छ, कहाँ भन्नुपर्छ, त्यो चिप पपुल्यारिटीको लागि, क्षणभरको पपुलर हुनुको लागि, इलेक्सनमा अलिकति भोट बटुल्नुको लागि त्यो उहाँले त्यस्तो स्टेटमेन्टहरू दिँदैन। हामीलाई पनि त्यो हो, म छु नि त, म त जेनरल सेक्रेटरी प्रोपोगन्डा हो नि त।
त्यसको लागि त तपाईँ छ नि त, त्यसको लागि त तपाईँ छ, तपाईँले त त्यस्तो गरिरहेको, तपाईँले त त्यो गरिरहेको छ।
जिएनएफको चाहिँ म चाहिँ जेनरल सेक्रेटरी प्रोपोगन्डा हो है। प्रोपोगन्डा सेक्रेटरी चाहिँ जयललिता थियो तर पहिला जिएनएफमा चाहिँ म प्रोपोगन्डा हो, म गर्छु।
अच्छा,
तर मेरो प्रोपोगन्डा चाहिँ फेरि त्यो
तर ठिकै छ, तपाईँले अब काहीँ न काहीँ होइन, काहीँ न काहीँ तपाईँको
वेस्टेड हुँदैन। तर हाम्रो प्रेसिडेन्टले काम गरिराख्नु भएको छ।
त्यो तपाईँले देखिरहेको छ।
साइलेन्स is also politics हो है, साइलेन्स।
साइलेन्ट चाहिँ धेरै भइसक्यो होइन, ठिकै छ होइन, साइलेन्टले
बट मन घिसिङको silence very loud, his silence is very loud है। दिल्लीमा आज जे पनि हुँदैछ, 3 तारिकमा अब हुँदैछ,
के भन्दैछ?